बिहानको समय भर्खर यतातिर चराहरू उठ्दैछ, म पनि उठिसकेको छु। अनि बाउ चाहिँ भैँसी धुन तयारी अवस्थामा भन्दा नि आउँदै हुनुहुन्छ। यो तर्से, यो भैँसी चाहिँ तर्सिन्छ सधैँभरि बाउले मात्र धुनुहुने, त्यही भएर पाडाले चाहिँ दुध खाँदैछ। पाडासँग धुन्छ बाउ?
पाहाडसँग त।
पाडाले चाहिँ दुध खाएको खाएकै छ। यो सुरुमा चाहिँ पाडालाई दिएपछि मात्र दुध आउँछ, नत्र चाहिँ त के भन्छ नि, पक्रेको हुँदैन भन्छ। अब हाम्रो भाषातिर हामीले बोल्ने तरिका चाहिँ त कुनै पनि कोसाहरू चाहिँ अब ठुलो हुँदैन कि साना सुकिरहेको हुन्छ। पाडाले जब खाँदै जान्छ अनि दुधको कोसाहरू फुल्लिँदै आउँछ, त्यसपछि धुनु पनि मजा आउँछ, दुध पनि आउँछ। नत्र सुरुमा तान्दा तान्दा हैरान। यसरी पाडालाई चाहिँ एक मिनट जस्तो खान दिनुपर्छ। कसरी हात धुने अनि दुधको थुनहरू पाडाले सफा गरिसकेको हुन्छ, त्यो यसो अलि पखाल्ने मात्रै। यस्तो हुन्छ है गाउँघरको। सुरु भयो दुध दुहुन। अहिले चाहिँ हामी यो भैँसी बिहान बेलुका धुन्छौँ। यही भैँसीको दुध दही मही खान्छौँ अनि घिउ पनि कहिलेकाहीँ बेच्छौँ। हामी पाडालाई चाहिँ एक कोसा मात्र दिन्छौँ। यो दुई कोसा दियो भने चाहिँ फेरि खासमा चाहिँ पाडाको दुई कोसा, मान्छेको दुई कोसा, तर अलि यो भैँसीको दुध धेरै आउँछ कसले जुगा पर्दो रहेछ दुध धेरै खाँदा पनि पाडाहरूलाई सानोमा चाहिँ, ठुलो भएपछि फेरि त्यस्तो हुँदैन। त्यही भएर एक कोसा दुध तिन कोसा हामी, एक कोसा दुध चाहिँ पाडालाई, तिन कोसा चाहिँ हामी। पहिले पहिले म पनि धुन्थेँ दुध, तर आजभोलि चाहिँ अब नधोएको धेरै भइसक्यो, धुन सकिँदैन होला। गाउँघरमा यस्तै छ गाउँघरको जीवनयापनहरू, गाईबस्तु पाल्ने, दुध दुहुने, खाने, काम गर्ने। अब चाहिँ जुन हामी मानिसको निम्ति रहेको दुई कोसा दुध चाहिँ बाउले दुहुँदै हुनुहुन्छ। यो हो, पाले पाले झैँ झैँ गर्छ। यतापट्टि यसरी पाडा चाहिँ छ, यो ठुलो पाडा हो, वर्षपछि ब्याउँछ है फेरि त भेडाहरू। यो चाहिँ यसरी घाम लागिसकेको छ त।
घाम पनि टक्क उदाइसक्यो, बिहानको घाम। फेरि यहाँनिर चाहिँ घाम उदाउने बित्तिकै मेरो घरमा चाहिँ आइपुगिहाल्छ घाम। दुध त आजभोलि अलिक सुक्यो के हो नि बाउ? भैँसीको दुध सुक्यो कि आजभोलि?
सुक्यो नि।
यो आजभोलि चिसोको समय भएकोले चाहिँ ए हो ए हो
ए हे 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 भन्छ किन
दुध पनि अलिक कम कम दिन थालिसकेछ।
त्यता आएको मान्छे।
झन्डै दुध ढाल्यो।
ए भएन भैँसी त त्यहाँ। ए हे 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 के खुट्टा त।
ए हो ए हो, दुध चाहिँ हामीले दुहिसक्यौँ। घर हिँड्नुभएको? खै बाउ दुध कति आयो हेरौँ। आमा दुध त खै म बोक्छु। ल हिँड्नु। हस्, दुध चाहिँ यतिमा यति आएछ है भनेपछि एक पाती जति छ दुध। पहिले पहिले त यो झन्डै बढाउँथ्यो, आजभोलि चाहिँ अलिक घटिसकेछ धेरै नै। बाँधिसक्यो अब दुध धोएर खाइसक्यो पाडाले पनि, अनि दुध धोइसक्यौँ। भैँसीले दुध दिए बापत उसले नि केही कुरा चाहिँ यसरी खान पाउँदैछ। यो कुँड हो, कुँड चाहिँ फेरि पशुहरूको लागि स्पेसल। घाँस खाँदा खाँदा यस्तो कुँड खानु पाउँदा त उनीहरूलाई मिठो भइहाल्छ। अरूले चाहिँ फेरि पाको पाकै हो। भेडाको साँढहरू दुईवटा छन्। हेलो पुन्टे, यता पुन्टी छ सानो, फेरि भर्खर ब्याएको।